हेलो साथीहरू, नमस्ते। के छ खबर? आरामै हुनुहुन्छ? आज मैले लिएर आएको छु फर्सी र आलुको तरकारी। फर्सीलाई यसरी बोक्रा फाल्ने काटेर, कोलो छ भने नफाल्दा नि हुन्छ। फर्सीको बोक्रा एकदमै पसिलो हुन्छ, तर मैले फालेको छु एकदमै छिप्पेको भएको कारणले। अनि यसलाई सानो सानो तरिकाले काट्ने, ठुलो काट्यो भने छिटो पाक्दैन, सानो सानो बनाएर काट्ने। यसरी काटिसकेपछि कराईमा तेल तताउने अनि यसमा तेजपत्ता, तोरी, बेसार, लसुन अनि नुन, धुलो खुर्सानी थोरै राख्नुपर्छ। यसमा लाग्ने मसला यति हो। अनि तोरी चाहिँ सबभन्दा राख्नै पर्छ यसमा, यदि मनपर्छ भने राम्रो हुन्छ कबलीमा। अनि यसमा तोरी फुटाउने, तोरी फुटाएर यसमा एकछिन राखिसकेपछि यसमा तेजपत्ता फुटाउने अनि यसलाई एकछिन भुट्ने। अनि त्यसपछि यसमा आलु राखिदिने। आलु पनि मैले पहिले काटेर राखेको थिएँ। अनि यसमा आलु राखेर एकछिन भुट्ने। अनि यसमा बेसार राख्ने, बेसार राखेर यसमा एकछिन भुट्ने। एकछिन भुटिसकेपछि आलु यत्तिको भइसकेपछि यसमा फर्सी राखिदिने। फर्सी राखेर यसलाई राम्रोसँग चलाउने, एकछिन भुट्ने। आलु फर्सीलाई एकदमै राम्रोसँग भुट्ने। त्यसपछि यसमा नुन राख्ने अनि नुन राखेर पनि एकछिन चलाउने, राम्रोसँग भुट्ने यसलाई। अनि एकछिन भुटिसकेपछि यसलाई पाक्नको लागि छोडिदिने। यसमा पानी राख्नु हुँदैन। यसमा पानी हेर्नुहोस् त, त्यो आफै निस्किन्छ। मैले एकछिन ढाकेर पकाएर सब भ्याइसकेको छु। 5 मिनट जति पकाउने ढाकेर। यसमा पानी राख्नु पर्दैन, आफै निस्किन्छ पानी। लास्टमा थोरै मसला पाक्नको लागि राख्दा हुन्छ। यसमा मैले लसुन राखेँ अनि थोरै थोरै धुलो खुर्सानी राखेँ। तपाईँहरू धेरै थोरै जति राख्न पनि सक्नुहुन्छ, यसलाई नराख्न पनि सक्नुहुन्छ इच्छा लाग्दैन भने। मैले थोरै राखेको छु। अनि यसलाई राम्रोसँग चलाउने। त्यसपछि थोरै पानी राखेर, थोरै मसला पाक्नको लागि पानी राखेर यसलाई एकछिन ढाकिदिने। यसलाई एकछिन ढाकेर पकाउने। त्यसपछि एकछिन ढाकेर पकाइसकेपछि हेर्नुहोस् त, तरकारी रेडी भयो। कति मिठो अनि टेस्टी तरकारी पाकेर रेडी भएको छ। अनि अन्तिममा भए पनि सब्सक्राइब गरिदिनु ल।